के भयो त्यो केही छैन। हामी यहाँ एउटा सिङ्गल बातको लागि छौँ, परिवर्तन। तपाईँहरूलाई परिवर्तन चाहिएको छ कि छैन? परिवर्तनको लागि बहुत भयो हाम्रो मौका सबले पायो, हो कि होइन? मौका सबले पायो, अब चाहिँ जनताको राज हुनुपर्छ। म यहाँबाट सबैजनालाई मेरो आन्तरिक हृदयबाट म प्रार्थना गर्छु, ढोक गर्दै मेरो शिर झुकाउँदै भन्छु, यहाँ हामी एउटा इन्डिभिजुअल पार्टीको कुरा नगरौँ, सबैले एक भएर परिवर्तन ल्याउनुपर्छ। आजको दिनमा हामीलाई सबैजनाले सघाएर यहाँ उभिएका प्रार्थीहरूलाई अगाडि बढाउनुपर्छ। कस्तो व्यक्तिहरू जानुपर्छ एसेम्ब्लीमा भन्नुहोस् त? बोल्नु सक्ने, लडाइँ गर्नु सक्ने, 5 डेसिमल छ कि छैन? श्रमिकहरू 30% जमिन लानेहरूकोबाट खोस्नु सक्ने हो कि होइन? म्युनिसिपालिटी ठिक गर्नु सक्ने, बाटोघाटो ठिक गर्नु सक्ने, करप्सन ठिक गर्नु सक्ने, सबभन्दा बेसी पहाडको परिवर्तनलाई आज एउटा पार्टी र एउटा झन्डाले होइन, गोर्खा जातिको उन्मुक्ति सोच्ने हरेक व्यक्तिले हामीलाई सघाउनुपर्छ। धेरैले कन्सेन्सियस कन्सेन्सियस भन्दैछ नि, कन्सेन्सियस यस्तो हुन्छ है, सबैजना कन्सेन्सियस, तपाईँहरू झन् धेरै कन्सेन्सियस, आइजिजिएफको झन् धेरै कन्सेन्सियस। तपाईँहरूको अगाडि आज सम्पूर्ण पहाड झुकेको छ। झुकेको छ भन्दा शिर झुकाएको होइन, धन्यवादी भएको छ। आज आइजिजिएफको ठुलो हृदय, ठुलो हृदय जहिले पनि मलाई अजय दाजुको विषयमा मिडियामा सोध्ने गर्छ, म एउटै मात्रै कुरा भन्छु, he's with clean heart. I have no other statement. I don't know how good administrator he will be. तर हार्ट चाहिँ क्लिन छ र हार्ट जसको सफा छ उसले चाहिँ गलत हुनु दिँदैन। र म यहाँबाट आह्वान गर्छु, जसले ठुल्ठुलो पार्टी आएर यहाँनिर क्षेत्रीयवाद मारेको थियो नि, उनीहरूले के भनेको थियो? भित्ता लगाइदियो भने पनि जित्छु भन्छ त हौ, जित्छ? खम्बा उठाए पनि जित्छु भन्छ त हौ, फुलले मात्रै जित्छु भन्छ, घाँस फुलले जित्छु भन्छ। एउटा पार्टी यस्तो पार्टी छ, हामी अबको हाम्रो क्याम्पेनिङमा कसैलाई नराम्रो भन्दैनौँ, तर यो कुरा हामीले बुझ्नै पर्छ यो मञ्चबाट। यताबाट कान पक्रेर उताबाट कान पक्रेर, तर खुट्टा चाहिँ त्यही ढोग्ने हो नि त, त्यो चाहिँ हामीलाई चाहिँदैन। Now I think hills, Darjeeling पहाड तराई क्षेत्र चाहिँ हाम्रो वे टु गोर्खाल्यान्ड, यो चाहिँ हाम्रो वे टु गोर्खाल्यान्ड हो नि। फेरि हामीले विधानसभाबाट गोर्खाल्यान्ड ल्याउँछौँ होइन, बाटो गोर्खाल्यान्ड, सशक्त पहाड, मजबुत पहाड, उन्मुक्तिको पहाड, हाम्रो भविष्य चाहिँ ढङ्गको हुनुपर्छ। र एसेम्ब्लीमा चाहिँ कस्तो व्यक्तिहरू जानुपर्छ? कस्तो व्यक्ति? लडाइँ खेल्नु सक्ने, कानुन बुझ्ने, धमास दिने, लछार पछार पार्ने तिनीहरूलाई। हाम्रो दाजु एडिएम क्यान्डिडेट हेर्नुहोस् त, एडिएम रिटायर्ड, भगवान हेर्नुहोस् त, कालिम्पोङले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ। म तपाईँको छोरी, तपाईँहरूले कालिम्पोङले धेरै सोधिरहनु भएको छ, उहाँलाई हामीले स्ट्रङली सपोर्ट गर्नुपर्छ। यहाँ पहाडबाट यति क्यान्डिडेटहरू गयो भने चाहिँ भित्र के अवस्था होला सोच्नुहोस् न। टेन्सन छ। पाँचवटा अरे, पाँचवटा कि पाँचवटा तल पनि रहेछ नि त क्यान्डिडेट हुनुहुन्छ उहाँहरू। पाँचवटा क्यान्डिडेट पहाडबाट गयो भनेदेखिको चाहिँ के हुनसक्छ विधानसभामा? हुनसक्छ, किनभने यो बङ्गालको सरकार हो। बङ्गाल सरकारभित्र आजसम्म नेपाली भाषी सिएम किन छैन? किन छैन? बाहिरको नेताहरू आएर यहाँनिर नेता हामी बनाउँछौँ, त्यहाँदेखि ऊ आफै डेप्युटी सिएम हरे हौ, त्यही भएर खम्बा उठायो रे। हल्ला सुनेको हो, तर बहिनीको दिदीको भन्नुहुन्छ, मेरो पनि वचन हो, पहाडको जति पनि हाम्रो यहाँ सन्तानहरू छन्, जति पनि हाम्रो चिया श्रमिकहरू, खट्टी खाने श्रमिकहरूले पनि देख्नु भएको छ कि हामी चाहिँ तपाईँलाई यस्तो इजिली हामीलाई हाम्रो सेन्टिमेन्टलाई बेच्नु दिँदैनौँ। अनि चिया बगान खरसाङमा 56 चिया बगान छ है, जिटिए भित्र चिया बगान पर्दैन भन्ने त झन् कुरै छैन। No point, no point. र अब चाहिँ परिवर्तन, साइलेन्ट भोट साह्रै साइलेन्ट हुनु हुँदैन, रियाक्टिभ हुनुपर्छ, रियाक्टिभ हुनुपर्छ। र परिवर्तनलाई अब हामी आएको छु खुल्लासँगले तपाईँहरूको अगाडि, तपाईँहरूको चाह हातमा छ। परिवर्तन चाहनुहुन्छ कि चाहनु हुँदैन कि सेम स्टेटरको स्टेटस कोको यो स्टेटस को यही तरिकाको तपाईँले चाहनुहुन्छ भनेदेखिको चाहिँ भोट नहाल्दा हुन्छ। तर परिवर्तन, फर अ चेन्ज,